नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सांसदहरूले संसदीय सुनवाई सम्बन्धमा विद्यमान कानुन व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समिति बैठकमा संसदीय सुनवाई सम्बन्धमा कानुनी व्यवस्था एवं नेपाल कानुन आयोगले तयार गरेको विधेयकका बारेमा भएको छलफलका क्रममा उनीहरूले समितिलाई गतिशील र प्रभावकारी बनाउन विद्यमान कानुनी व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने बताएका हुन्। बैठकमा सांसद सुरेन्द्र पाण्डेले समितिमा हुन सक्ने दलीय हस्तक्षेपलाई रोक्ने गरी कानुन आउनुपर्ने बताए। समितिमा अनुमोदन वा नाम फिर्ताका विषयमा 2/3 वा बहुमतको व्यवस्थाका बारेमा पनि स्पष्ट हुनुपर्ने उनको भनाइ छ।
बहुमतले गर्नुपर्ने हो कि दुई तिहाई हो? छैन, हैन? छैन भने नियमावलीले गाइड गरे हो भने हैन, 15 जना मात्रै भनेको छ। त्यसो हो भने यो दुई तिहाई हो कि बहुमतले रिजेक्सन गर्न उचित हुने हो? भनेपछि दुई तिहाई कोही कुनै कन्टेक्स्टमा राम्रो पनि कुरा होला, फेरि बहुमत पुर्याउने निकाल्दै निकाल्दै सरकारले गरेका कुरालाई रिजेक्ट गरे गरे गर्यो भने के गर्ने भन्ने प्रश्न त होला। तर सँगसँगै त्यसो गर्दा कहिले पनि त्यो कार्यान्वयन नै नहुने हो कि, कहिले दुई तिहाई नपुग्ने भयो भने के गर्ने? भनेपछि यस्ता कतिपय प्रश्नहरू छन् जसको बारेमा नि यहाँहरूले अलिकति छलफल गरेर ती मुलुकहरूमा के प्र्याक्टिस छ जहाँ अहिले अभ्यास गरिएको छ त्यो पनि चाहियो भन्ने मलाई लाग्छ।
त्यस्तै सांसद भीमसेन दास प्रधानले समितिमा दलीय हुई प्रभावित हुँदा सही व्यक्ति चयन हुन नसक्ने देखिने भएकाले यसलाई ध्यान दिनुपर्ने बताए।
अख्तियार कस्तो भने लाइसेन्स प्राप्त चाहिने भ्रष्टाचार अखडा बन्यो। त्यसको उदाहरण त अब हाम्रो पाठकले समात्यो होइन। कस्तो मान्छे हाम्रो सूचना पठायो त हामीलाई होइन, भनेपछि त लाइसेन्स ठाउँ जस्तो भयो, लाइसेन्स लिएर जाने नजाने काम गर्ने होइन। अब त्यसले गर्दाखेरि प्रश्न चाहिने सिस्टममाथि नै चाहिने अब यत्रो सङ्घर्ष बावजुद चाहिने पहिले थिएन होइन। तैपनि कुनै कुनै समितिमा प्रधानमन्त्री उभ्याएको अवस्था पनि पञ्चायतमा पनि थियो। लोकराज चन्दलाई चाहिँ प्रधानमन्त्री हुँदाखेरि आर्थिक समितिको सभापति भगवतदास श्रेष्ठले संसदमै बोलाएर 26वटा प्रश्न भ्रष्टाचारको उहाँले सोध्नुभयो। उहाँ आउँदैन भनेको थियो, बिबिसीको मैले इन्टरभ्यू आफैले सुनेको। तर आर्थिक सभापति उहाँले तानेर ल्याएर त्यो समितिमा उभ्याएर उहाँमाथि होइन स्क्रिनिङ गर्यो होइन। पञ्चायतमा त्यस्तो अब यो त अब लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसकेपछि यो कमजोर भएको अवस्था हामीले अनुभव गरेँ कि। त्यस कारण चाहिँ यो चाँडै सङ्घीय सुनवाई समिति सङ्घीय कानुन चाहिँ आउनु पर्यो। यसबाट चाहिँ अझ यसलाई चाहिँ अझ भन्न एउटा अझ राम्रोसँग गर्न सक्यो भने यसको औचित्य रहन्छ।
त्यस्तै सांसद देवप्रसाद गुरुङले समितिमा आएका सिफारिस गर्नुको विकल्प नदेखिएकाले समितिको प्रभावकारिता नदेखिएको बताएका छन्। समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गर्नुपर्ने उनको भनाइ छ।
नियमावलीको सन्दर्भमा अब या त नियमावलीमा रिभ्यू गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। सङ्घीय नियमावली जो दुईटै सदन मिलेर बनाएको जो नियमावली छ त्यो नियमावलीमा रिभ्यू गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। या त ऐनै चाहिँ अब चाहिँ ड्राफ्ट गर्नुपर्ने, नयाँ ढङ्गले ऐन बनाउनु पर्ने र त्यो ऐन बनाउँदाखेरि नियमावलीलाई बेस बनाएर भन्दा पनि नियमावलीमा भएका विषयहरूलाई पनि करेक्सन गर्ने ढङ्गले बनाउन सकेला नसकेला भन्ने पनि हो। चाहिँ नियमावली पनि सामान्यतया चाहिँ आन्तरिक रूपमा लागू भए पनि यो ऐन वा सोच रहने भन्ने मान्यता चाहिँ छ अहिलेसम्म। ऐन अरू ऐनहरू समग्र रूपमा लागू हुने भन्ने चाहिँ मान्यता छ त्यसको, र यो चाहिँ नियमावली चाहिँ सदनको सन्दर्भमा मात्रै कार्यविधिसँग मात्रै आकर्षित हुने भन्ने चाहिँ छ। ऐन त यो पनि ऐनै हो, दुइटै चाहिँ तपाईँको सदनबाट पारित गर्ने कुरा नै हो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ ऐन चाहिँ ड्राफ्ट भएर अगाडि आएको स्थितिमा अलिकति डिबेट चाहिँ होला भन्ने लाग्छ।
बैठकमा नेपाल कानुन आयोगकी सचिव लीलादेवी निरौलाले सिफारिस भएका व्यक्तिहरूको अनुमोदनका क्रममा सम्बन्धित मन्त्रालयसँग अनुसन्धान गर्ने गरी कानुन निर्माण सहितको प्रारम्भिक ड्राफ्ट तयार भएको बताएकी छिन्। उनले 2/3बाट अनुमोदन गर्ने विषयलाई पनि छलफलका लागि समावेश गरिएको जानकारी दिइन्।
व्हिपको कुरा हामीले व्हिप भनेर त्यो शब्द चाहिँ प्रयोग गरेका छैनौँ, तर संसदीय सुनवाई समितिमा तोकिएको मान्य सदस्यहरू यो यो कारणदेखि बाहिर जान सक्नुहुन्न भनेपछि त चेन्ज गर्न पाइँदैन होला नि त।
जस्तो मन्त्री हुनुभयो भने त हामीले राखेकै छौँ, मन्त्री हुनुभयो भने, होइन भने अरू दुई तिनवटा कारण छ। अब त्यहाँ चाहिँ संसदीय सुनवाईमा पार्टीको व्हिप लागेर गर्ने भन्दा व्हिपको चाहिँ हामीले भनेका छैनौँ, तर कुन अवस्थामा चाहिँ उहाँहरू त्यो पदमा रहनुहुन्न भनेर भन्दा त्यो दलले फेरेमा भन्ने चाहिँ हालेका छैन हामीले अहिले चाहिँ तत्काललाई चाहिँ यो कारण भनेर त्यो कारण चाहिँ नहोस् भन्ने हिसाबले हामीले अहिलेको ड्राफ्ट चाहिँ गरेका छौँ।
छलफलपछि समिति सभापति लक्ष्मणलाल कर्णले ड्राफ्टमाथि अन्तिम छलफल गर्ने र पास गर्ने अधिकार रहेको कानुन समितिका सदस्यहरूसँग पनि छलफल गर्ने जानकारी दिए। निर्वाचन आयोगले निर्वाचन कानुनको मस्यौदा तर्जुमा गर्न विभिन्न मन्त्रालयसँग छलफल गरेको छ। सरकारबाट कानुनको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएपछि आयोगमा शुक्रबार बसेको एकीकृत निर्वाचन निर्देशन समितिको बैठकमा कानुनको मस्यौदा तयार गर्ने विषयमा छलफल भएको हो। बैठकमा मन्त्री परिषद कार्यालयका कानुन सचिव, गृह सचिव लगायतको सहभागिता थियो। निर्वाचन कानुनको मस्यौदा तयारीको सन्दर्भमा आयोगले आवश्यक छलफलपछि मस्यौदा तयार गरेर गृह मन्त्रालयमा पठाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए।
समितिको बैठक आज बसेको हो र यसले मसौदा तयारीको सन्दर्भमा मसौदा समितिलाई निर्देशन दिन्छ र यसको अलावा मसौदा तयार गर्नको लागि छुट्टै समिति छ र त्यो समितिको बैठक केही दिनपछि फेरि बस्नेछ र त्यो समितिमा सचिवालय यस आयोगका सचिवले संयोजकत्व गरेर कानुन मन्त्रालय, गृह मन्त्रालय र यस आयोगका विभिन्न पदाधिकारीहरूको सहभागिता छ। त्यो समितिले मसौदा तयार गरेर निर्देशन समितिमा पेश गर्छ र अनि त्यसपछि गृह मन्त्रालय मार्फत हाउसमा स्वीकृतिको लागि जान्छ।
आयोगले 6 महिना अघि नै विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सैद्धान्तिक सहमतिका लागि गृह मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाएको थियो। उक्त मस्यौदामा विदेशमा रहेका नेपालीलाई मतदानमा समावेश गर्ने विषय समेटिएको छ। नेपालमा शुक्रबार 6827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,791 PCR परीक्षणका क्रममा 4,807 जना र 6,078 एन्टिजेन परीक्षणका क्रममा 2,020 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,68,932 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ भने हालसम्म 11,697 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 5,432 संक्रमित निको हुँदा हालसम्म 8,42,436 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 89,941 सक्रिय संक्रमित आइसोलेसनमा र 139 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै प्रशासनले काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेको एक साता भएको छ। जोरबिजोर लागू भएपछि कोरोना संक्रमण कम हुन सकेको छैन। जोरबिजोर प्रणालीका कारण कम मात्रामा सार्वजनिक यातायात सञ्चालन हुँदा भिड बढेको गुनासो सर्वसाधारणबाट आउन थालेको छ। जोरबिजोर प्रणाली वैज्ञानिक नभएको भन्दै यातायात व्यवसायीले पनि विरोध गर्दै आइरहेका छन्। यता जोरबिजोर प्रणाली उल्लङ्घन गर्ने सयौं सवारी साधनलाई ट्राफिक प्रहरीले कारवाही गर्दै आएको छ। जोरबिजोरका विषयमा गुनासो आउन थालेपछि उपत्यकाका प्रशासन कार्यालयले यसलाई पुनरावलोकन गर्ने जनाएको छ। नेपाली राष्ट्रिय टोलीले पश्चिमी अफ्रिकी देश मौरिसससँग दशरथ रङ्गशालामा खेल्ने तय भएको दुई मध्ये पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल शनिबार हुँदैछ। खेलअघि दुवै टिमले जितको लक्ष्यका साथ मैदान उत्रिने बताएका छन्। मैत्रीपूर्ण खेलअघि शुक्रबार एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको प्री म्याच कन्फरेन्समा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले मरिसस विरुद्ध मैत्रीपूर्ण खेलमा छुट्टै अनुभव हुने बताएका छन्। उनले मैत्रीपूर्ण खेल भए पनि सकारात्मक नतिजाको अपेक्षा रहेको बताए। चेम्जोङले नेपाली टोली खेलका लागि तयार रहेको बताएका छन्। सबै खेलाडीहरू लिग खेलेर राष्ट्रिय टिममा आउनु भन्दै उनले सबै फिट देखिरहेको बताएका छन्।
अभियसली एभ्री म्याच हामी अब हार्छु भनेर त कोही पनि खेल्दैन, जित्नकै लागि खेल्ने हो। प्रिपरेसन पनि अब सबै अघि पनि भने मेन्टली फिजिकली सबैजना फिटै छ, किनकि हामी लङ ग्यापमा खेलेको पनि छैनौँ। सो अभियसली जित्नकै लागि खेल्छौँ।
रेस्पोन्सिबिलिटी अब हार्दाखेरि कोचले मात्रै बेहोर्ने भन्ने पनि हुन्न, उहाँले आफ्नो वेमा भन्नुभयो। अभियसली हामीले पनि रेस्पोन्सिबल हुन्छौँ, त्यसमा सबै इन्क्लुडिङ हाम्रो टिमै हुन्छ। बट अभियसली हामी जितको लागि नै दुइटै म्याच फाइट गर्छौँ।
कोरोना महामारीका बीच स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी दर्शकसहित अन्तर्राष्ट्रिय फुटबलको आयोजनाका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले तयारी पूरा गरेको छ। करिब 15,000 दर्शक क्षमताको दशरथ रङ्गशालामा बढीमा 5,000 दर्शकले प्रवेश पाउनेछन्। प्रशिक्षक अलमुतारीले बन्द प्रशिक्षणमा रहेका 34 जना खेलाडीलाई नै समेटेर राष्ट्रिय टोली निर्माण गरेका छन्। दुई खेलका लागि फरक फरक टोली बनाएर प्रशिक्षक अलमुतारीले नयाँ प्रयोग गरेका छन्। मॉरिससको फिफा वरीयता 172 र नेपालको 169 रहेको छ। युरोपेली सङ्घ र बेलायतले युक्रेनमा रुसले आक्रमण गरेमा लगाइने नयाँ रुसी ग्यास परियोजनाहरू विरुद्ध प्रतिबन्ध लगाउने तयारी गरेका छन्। फाइनेन्सियल टाइम्सका अनुसार नयाँ प्रतिबन्धहरू अमेरिकी सहयोगमा विकसित भइरहेको र भविष्यका ग्यास परियोजनाहरूका लागि वित्त पोषण र प्रविधि हस्तान्तरणमा कटौती गर्ने उद्देश्य सहितका हुनेछन्। यदि त्यसो भयो भने ती प्रतिबन्धहरूले रुसी ऊर्जा क्षेत्रमा लगानी गर्ने बीपी, टोटल र सेल जस्ता युरोपेली दिग्गजहरूलाई असर गर्नेछ। पछिल्ला केही महिनाहरूमा पश्चिम र युक्रेनले रुसमाथि आक्रमणको कथित तयारीमा युक्रेनी सीमा नजिकै सेना केन्द्रित गरेको आरोप लगाएका छन्। यता रुसले भने बारम्बार युक्रेनमा आक्रमण गर्ने आफ्नो मनसाय नभएको बताउँदै आएको छ। यस्तै रुसले आफ्नै क्षेत्रमा सेना सार्ने अधिकार छ भन्ने कुरामा जोड समेत दिँदै आएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।